नत्र भने त्यो तपाईँहरूको नि बोकेको कुरोलाई जुन चाहिँ नि गाडी गाडीमा चाहिँ नि मान्छेलाई चाहिँ नि किन्दै लाँदै चाहिँ नि जुन त्यो तपाईँहरूले तालचा दिएको तालका मचाउनु भयो नि केही हुनेवाला छैन। के हुन्छ थाहा छ? सत्य र असत्यको दुइटै लडाइँ छ। अब सत्यको जित हुन्छ कि असत्यको जित हुन्छ, तर तपाईँहरूले चाहिँ नि सत्यलाई असत्यको जित गराइराख्नु भएको छ। जुन तपाईँहरू त विकृति विसङ्गतिको दल जस्तो लाग्छ त। जहाँ अन्याय छ त्यसलाई न्याय, जहाँ न्याय छ त्यसलाई अन्याय, यही पनि हो। देशको उन्नति प्रगति विकास र नगरको गाउँघर समाजलाई चाहिँ नि विकास गर्नु होइन, त्यो थियो होइन र। समार्न चाहिँ नि सपार्न सुधार्न उन्नति प्रगति विकास गर्नु सुन्दर धरान नगरी बनाऊँ भनेर यो चाहना भौतीलाई चाहिँ नि हो। हामी जङ्गली हौँ, जङ्गलमा सुत्छौँ। ल यो जङ्गलमा सुत्नेले ल्याएको पानी तपाईँहरू खाँदै हुनुहुन्छ? जहाँ बलात्कारी छ त्यहीँमाथिको दल रहेछ, जहाँ चाहिँ नि यत्रो नेपालका छोरी चेलीबेटीलाई यत्रो चाहिँ धब्ब चाहिँ लगाएको छ त्यसैको दल रहेछ तपाईँहरू।
दर्शक महानुभाव, म स्वागत गर्न चाहन्छु। यतिखेर फ्रेममा हुनुहुन्छ टिएलओ धरान सत्रका अध्यक्ष गोबिन्द श्रेष्ठ। घना जङ्गलमा कोकाहाको खानेपानी पाइप जमिनमुनि गाड्नको लागि श्रमदाताहरू आज श्रमबार शनिबार यो जङ्गलमा जमिनमुनि पाइप गाड्ने क्रममा गोबिन्द श्रेष्ठसँग चाहिँ भलाकुसारी गर्न लागिरहेको छु। नमस्कार हजुर अध्यक्षज्यू, आराम कुशलै हुनुहुन्छ?
नमस्कार हजुर। बिल्कुल,
आज श्रमदान के कस्तो भइरहेछ त?
आज श्रमदान त के सदाको श्रमदान भन्दा आज धेरै उत्साहित पनि छ, धेरै उमङ्गमा पनि हामी छौँ र जति दुःख कष्ट जति जे भए पनि यति हामी खुसियालीमा छौँ कि जति पनि अहिले हाम्रो धरानको विकृति विसङ्गति र धरानको जति पनि विकासमा उत्तेजनामा ल्याउनु खोजेका यी 10 दलहरू हुनुहुन्छ, उहाँहरू समक्ष
ती कारणले गर्दा श्रमदाताहरू उर्लेर आए यो जङ्गलमा श्रमदान गर्न।
हजुर अब यति खुसी छौँ हामी र यो 10 दललाई हामी यो भन्न चाहन्छौँ आजका जति पनि श्रमदान दाताज्यूहरूबाट जो कि 10 दलका मित्रहरू, तपाईँहरूले त प्रायः धेरै जसोले मलाई चिन्नु पनि हुन्छ, तर फेरि आज म यहाँहरूलाई यस्तो भन्नु गइरहेको छु, यदि तपाईँहरू दल हुनुहुन्छ कुन खालको के को दल हो? तपाईँहरू त विकृति विसङ्गतिको दल जस्तो लाग्छ त। जहाँ अन्याय छ त्यसलाई न्याय, जहाँ न्याय छ त्यसलाई अन्याय, यही पनि हो तपाईँहरूको यो 10 दलीय चाहिँ षड्यन्त्र। के हो 10 दल भएर तपाईँहरूलाई तपाईँहरूको पार्टी सङ्घ संस्थाको जो नीति निर्देशन छ, जो सिद्धान्त छ, सिद्धान्तले यही पढाएको हो। तपाईँहरूले के देख्नु भएको छ कि यो चाहिँ धरानलाई?
अन्याय भएकै हो त?
ए बिल्कुल 100%मा विष्णु 100%मा यो चाहिँ स्वतन्त्र नागरिक अहिले समाज जसरी धरानमा चाहिँ नि जागृत भएर चाहिँ धरानको तहसनहसलाई चाहिँ संरक्षण गरेको स्थितिलाई तपाईँहरूले के संरक्षण गर्नु चाहनुभएको कि तपाईँहरूले संरक्षणलाई चाहिँ भ्रष्ट गरेर अरू पनि तहसनहस गर्नु चाहँदै हुनुहुन्छ भन्दाखेरि त तपाईँहरूलाई म स्पष्ट भन्न चाहन्छु, तपाईँहरू जस्तो गद्दारी र तपाईँहरू जस्तो बेमानी र तपाईँहरू जस्तो चुतिया नि यो 2006 सालदेखि 2081 तकको अन्तरालमा हेर्दाखेरि तपाईँहरू देशको उन्नति प्रगति विकास गर्नेको लागि निम्ति होइन, तपाईँहरू यस्तो गर्दै हुनुहुन्छ कि तपाईँहरूलाई औँलो ठड्याएर भन्न चाहन्छु कि तपाईँहरूको यदि क्षमता र हिम्मत छ, यदि चाहिँ तपाईँहरू पार्टीको दायित्व र देशको उन्नति प्रगतिको दायित्व र जिम्मेवारी यदि तपाईँहरू लिनुभएको हो भने तपाईँहरू यदि गद्दारी गर्नुहुन्छ, यो गद्दारी गर्नु छोड्नुहोस्, बुझ्नुहुन्छ, सिक्नुहुन्छ।
कसलाई भयो अन्याय?
तपाईँहरूलाई म बार बार भन्ने गरेको छु कि तपाईँहरू सही सिद्धान्तमा हिँड्ने गर्नुहोस् न मित्रहरू। तपाईँहरू किन यसरी गद्दारी गर्नुहुन्छ, के यसरी उथल पुथल पार्नुहुन्छ, के सोध्नु भएको छ? यो एउटा चाहिँ हर्कराज साम्पाङ चाहिँ किराँतीको बच्चा आएर जति पनि तपाईँहरूले चाहिँ नि जुन चाहिँ नि तहसनहस गर्नुभएको थियो नि त्यसलाई बचाउको लागि, पानीको लागि, पानी खाइराखेको पानी पनि के बन्द गर्नु भने के तपाईँहरूको के हो यो चाहिँ नि यो हकिकत? के हो? तपाईँहरू जुन अहिले राज्य सरकार कहाँ छ? तपाईँहरूको राज्य सरकार पनि तपाईँहरूको गोजीमा गर्नु खोज्नुभएको। त्यसरी नगरपालिकाको सार्वजनिक चाहिँ गेटलाई त्यसरी तहसनहस गर्ने, पानीको बन्द गर्ने, के अरे चाहिँ नि जङ्गलमा जङ्गली भन्ने, जङ्गलमा सुत भन्ने, बगरमा सुत भन्ने, के अलिकति शरम धर्म पचाएर चाहिँ नि पचेको चाहिँ के हो कि शरम धर्म छैन तपाईँहरूलाई? र के आधारले के चाहिँ नि सोच विचारले तपाईँहरू भन्नुभयो कि तपाईँहरू 10 दल भएपछि दल भन्नुको अर्थ के? देशको उन्नति प्रगति विकास र नगरको गाउँघर समाजलाई चाहिँ नि विकास गर्नु होइन, त्यो थियो होइन र।
तपाईँहरू देशको विकास त नभएर अहिले चाहिँ नि श्रमदान, यो श्रमदान नभएर कोकाको पानी यो कुन हालतले गरेर ल्याइरहेको छ थाहा छ तपाईँहरू? एक दिन आउनु भएको छ, श्रम छैन तपाईँहरूलाई? यो पानी खाएको छ, कहाँबाट पानी खाँदैछ? अनि अहिले तपाईँ उल्टै चाहिँ नि हर्कराज साम्पाङलाई यो स्वतन्त्र नागरिक समाजलाई कताबाट पछारौँ, कताबाट उल्झन लाउँ, कताबाट बिगारौँ भन्ने यो एक सय अर्को एक सय अर्को गर्ने, यो गर्नुको अर्थ के? के गर्नु खोज्नु भएको तपाईँहरू? धरतीमा आकाशमा हेर कि तपाईँहरूको दाल गल्नेवाला छैन कि तपाईँहरू जान्नुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ भने स्वतन्त्र नागरिक समाजबाट तपाईँहरू शिक्षा सिक्नुपर्ने हुन्छ। तपाईँहरू म राज्य सरकारज्यूहरूलाई पनि भन्छु, केपी ओलीज्यूहरूलाई पनि भन्छु, भन्नुहोस्, सोध्नुहोस्, विचार गर्नुहोस् कि धरानको स्थितिको चाहिँ हालबिहाल भएको स्थितिलाई एउटा चाहिँ नि स्वतन्त्र नागरिक समाजले चाहिँ नि समार्न, चाहिँ नि सपार्न, सुधार्न, उन्नति प्रगति विकास गर्नु, सुन्दर धरान नगरी बनाऊँ भनेर यो चाहना भौतीलाई चाहिँ नि तपाईँहरू उल्टो पाल्टो देखाइरहनु भएको छ। एउटा जुन चाहिँ सङ्गीता धमला थियो, जुन चुत्यमा कुत्ता थियो, अहिले यत्रो नेपाल अधिराज्यका चेलीबेटीहरूलाई तहसनहस गरेको स्थिति, यस्तो धब्बा लगाएको स्थिति, नेपाल अधिराज्य मात्रै नभएर विश्वभरि चाहिँ फैलेको स्थिति, त्यसलाई तपाईँहरू जेक लगाउने, उठाउने, लुकाउने, छुपाउने भनेपछि तपाईँहरू कहाँसम्मको सक्षम हुनुहुँदो छ र कहाँसम्मको सत्यता र इमान्दारिता छ तपाईँहरूसँग? यो तपाईँहरूले प्रष्ट हुनु पर्यो। यो नसोध्नुहोस् कि तपाईँहरूले जुन चाहिँ गेट हल्लाएर अनि एउटा चाहिँ क्रान्तिकारी विद्यार्थी अरे, कुन पागल हो छ त क्रान्तिकारी विद्यार्थी? तेरो हिम्मत छ र तेरो चाहिँ आमाले जन्माएको र बाउले मुतेको छ भने तेरो जुन चाहिँ गेट हल्लाइस् नि, त्यो गेट हल्लाउनु चाहिँ आइज, क्षमता छ भने, हिम्मत छ भने आइज, एक दिन पनि श्रम गरेर हेर, नत्र तँलाई कसले उचालेको भरमा उचालेर त्यसरी गर्छस्। र प्रशासनज्यूहरूलाई पनि भन्छु, त्यो हिजोको दिन अस्तिको दिन त्यसरी गेट हल्ला त्यस्तो त्यही दिन पक्रिनु पर्दैन थियो। तपाईँहरू पनि के खालको प्रशासन गर्नुहुन्छ? तपाईँहरू चाहिँ नि हाम्रो जुन केन्द्रका जो हुनुहुन्छ चाहिँ नि राज्यको जो चाहिँ नि हुनुहुन्छ गृहमन्त्रीज्यू, तपाईँहरूले के हेर्दै हुनुहुन्छ? धरानको चाहिँ यस्तो तहसनहस गरेको स्थिति, धरानका जनताहरूले खाएको पानीलाई पनि पानी पनि बन्द गर भन्ने, जङ्गलमा सुत भन्ने, बगरमा सुत भन्ने, के हो यस्तो अन्यायिक? जहाँ न्याय छ त्यसलाई अन्याय बनायो, जहाँ अन्याय छ त्यसलाई अन्याय बनाउने भनेपछि तपाईँ हामीले कसरी देश सुधार्छौँ र सपार्छौँ र देशको विकास गर्छौँ र तपाईँहरू राष्ट्रको नेता भन्नुको अर्थ नपर्थ के रह्यो? र यस अर्थले तपाईँहरू 10 दल तपाईँहरूलाई च्यालेन्ज, तपाईँहरू 10 दल नि यति फुटानी नगर्नुहोस्। तपाईँहरूको 2006 सालदेखि अहिलेसम्म हेरिसकेको स्थिति छ, के हेरेन, के गर्यो तपाईँहरूले, के गरिरहनु भएको छ? गर्नुभएको छ केही? अहिले चाहिँ नि त्यत्रो चाहिँ 57 करोड 19 लाख जति चाहिँ ऋण छ, को तपाईँहरूको बाउले तिर्ने थियो? त्यो ऋण तिर्नुपर्छ पर्दैन? त्यो ऋण तिर्नुलाई त्यो पानी यस्तो दुःख ल्याएको त्यो पानी खाएको चाहिँ पानीको उसुल पुरा गर्नुपर्छ पर्दैन? अहिलेको स्थितिमा, अहिलेको समय स्थितिमा कति चाहिँ भाउहरू बढेको छ, के के बढेको छ, दुनियाँ डाकाहरू गरिरहेको छ, त्यो डाका सम्बन्धी एक दिन बोल्नुहुन्छ? अहिले धरान 17को स्थितिमा जुन करिडोर भएको छ त्यसमा करोडौँ चाहिँ क्षति भइरहेछ, त्यसमा एक शब्द बोल्नुभयो? यो चाहिँ नि वार्ड नम्बर 8मा चाहिँ नि 3 डङ्गेमा चाहिँ नि राज्य सरकारहरू यो के अरे चाहिँ नि आएर त्यहाँ बाटो बनाएको पुलहरू भकेर बर्बाद भएर छ त्यो र मदन मनोहर राजमा त्यस्तो हुन्जेलसम्म तपाईँहरूको कानमा तेल हालेर बस्ने कुन खालको तपाईँहरू राजनीति हो र कुन खालको दल हो?
मदन भण्डारी राजमार्ग।
अब त्यसैमा मात्रै नभएर 13 नम्बरको कुरो गर्नुपर्दा 13 नम्बरमा नि के के गरिसकेको छ? हाम्रो जुन चाहिँ नेत्र काफ्लेज्यूबाट पनि त्यहाँ गल्ती छ कि सही के छ त्यसमा पनि तपाईँहरूले संश्लेषण विश्लेषण गरेर त्यसको निर्णायक छलफल गर्नुपर्ने हो कि आजसम्म गर्नुभएको छ? हेर्नुहोस्, अरू केन्द्रको कुरा नगरेर हाम्रै 17को धरान एरियाभित्र चाहिँ नि जुन चाहिँ नि विकृति विसङ्गति भइरहेछ, जो अन्य अत्याचार भइरहेछ त्यसैलाई सपोर्टिङ गर्नुहुन्छ, त्यसलाई चाहिँ सपोर्ट गरेर तपाईँहरू लानुहुन्छ भनेपछि देशको विकास हेर्नु चाहनुहुन्न, धरानको विकास हेर्नु चाहनुहुन्न, धरानमा पानी पनि अब बन्द गर्दै भन्नुहुन्छ। को हो तपाईँहरू बन्द गराउने? किन गराउने भने हो हामी जङ्गली हौँ, जङ्गलमा सुत्छौँ। ल यो जङ्गलमा सुत्नेले ल्याएको पानी तपाईँहरू खाँदै हुनुहुन्छ कि कसैले ल्याएको खाँदैछ? अनि अहिले यो पानी पनि बन्द गरेर अनि चाहिँ के गरौँला भने के गर्ने छ? हिम्मत छ केही छ भन्दैछु मैले। बाउले सु गरेको हो भने नि आमाको दुध खायो भने यहाँ गरेर देखाउनु, नत्र भने त्यो तपाईँहरूको नि बोकेको कुरोलाई जुन चाहिँ नि गाडी गाडीमा चाहिँ नि मान्छेलाई चाहिँ नि किन्दै लाँदै चाहिँ नि जुन त्यो तपाईँहरूले तालचा दिएको तालका मचाउनु भयो नि केही हुनेवाला छैन। के हुन्छ थाहा छ? सत्य र असत्यको दुइटै लडाइँ छ। अब सत्यको जित हुन्छ कि असत्यको जित हुन्छ, तर तपाईँहरूले चाहिँ नि सत्यलाई असत्यको जित गराइराख्नु भएको छ।
जुन चाहिँ 2081 साल 3 महिना चाहिँ 19 गतेदेखिको हेर्ने, जस्तो कि स्वतन्त्र नागरिकको कोही छैन, यिनीहरू त बोले पनि यिनीहरूको उल्टा सिल्टा हो, उल्टा सिधा तपाईँहरू गरिराख्नु भएको छ। हाम्रो 9 जनालाई लगेर पक्रेर नै राख्नुभयो। म चाहिँ 17को 2 जना, 11 जनामा 2 जना 5 गते नै त्यहीँ छलफल गरेर अलिकति भुल गल्तीलाई चाहिँ नि हामी गल्ती गऱ्यौँ भनेर क्षमा प्रार्थी गरेर हामी निस्क्यौँ पनि हो। त्यस्तै आफूले गल्ती गरेको छैन, गल्तीलाई स्वीकार गर्नु पर्छ कि पर्दैन? तपाईँहरू यदि दल थियो भने, दल हो भने तपाईँहरू अझै पनि हेर्नुहोस् त के गरेको छ यहाँ धरानका जनताले जुन यो पानीको सम्बन्धी गरेको छ नि, यसमा चाहिँ के गल्ती छ भन्नुहोस् त? गल्ती तपाईँलाई छ के? अनि तपाईँहरू त भन्नुहुन्छ अरे के अरे बाउ चाहिँ नि पानीको भाउ बढ्यो अरे, यहाँ बढ्यो अरे, त्यहाँ बढ्यो अरे। अलिकति पनि शरम छैन? त्यो पानीको बिलको के हर्कराज साम्पाङ ल्याएर बढाएको थियो, त्यो ऋण तिर्ने कि नतिर्ने? अहिले चाहिँ नि कमसेकम तपाईँको 26-27 खरब चाहिँ नि ऋण छ, त्यो अहिले हाम्रो कदम कदममा ऋण भएको स्थिति छ। यस्तै चाहिँ ऋणहरू चाहिँ नि को विदेशको आएर तिर्छ? यो अलिकति तपाईँहरूको छैन। अहिले केन्द्रमा हेर्दा केन्द्रमा त्यस्तै तहस नहस भएको, त्यसमा एक शब्द तपाईँहरू उठाउनुहुन्छ अनि तपाईँहरू दल अरे, के को दल, कसको दल, कतापट्टिको दल? जहाँ भ्रष्ट छ त्यहीँमाथिको दल रहेछ, जहाँ बलात्कारी छ त्यहीँमाथिको दल रहेछ, जहाँ चाहिँ यत्रो नेपालका छोरी चेलीबेटीलाई यत्रो चाहिँ धब्ब चाहिँ लगाएको छ त्यसैको दल रहेछ तपाईँहरू। खाइरहेको पानीलाई नखाउँ भन्ने त्यही रहेछ दल तपाईँहरू, होइन त? यस अनुसारले तपाईँहरूले गर्नु खोज्नु भएको के र जुन यो श्रमदानमा आएको छ के चाहिँ नि हर्कराजले कसैलाई 1 रुपियाँ के दिएर चाहिँ किनेर ल्याएको छ? तपाईँहरू जस्तो चाहिँ त्यो पानीको धेर बिल वृद्धि भयो भनेर गाडीको गाडी मान्छे किनेर लानुहुन्छ। बोकेको कुकुरले मृग मार्ने प्रयत्न नगर्नुहोस्, मारेर पनि देखाउनेवाला छैन। मारेर देखाउन तपाईँहरू फिल्डमा उत्रिने, फिल्डमा उत्रेर तपाईँ हामी एकताबद्ध भएर यदि जाने हो, यदि मान्छे हो र मानवता यदि हामी हौँ र छौँ यदि भने तपाईँहरू दल भने दलको काम गर्नुहोस्। यो होइन कि एउटा स्वतन्त्र नागरिक तपाईँहरूले जति भ्रष्टाचार गर्नुभएको छ त्यसलाई भ्रष्ट निर्मल पार्नुको लागि चाहिँ नि स्वतन्त्र नागरिक जन्मेको थियो, स्वतन्त्र नागरिकले गरिराखेको स्थिति त्यसलाई भड्काउने चड्काउने त्यसलाई चाहिँ नि उत्तेजनामा ल्याउने यो प्रयत्न यहाँहरूलाई नगर्नुहोस् भन्दै यहाँहरू समक्ष जो पनि हाम्रो चाहिँ नि दल जो 10 दल हुनुहुन्छ तपाईँहरूलाई हाम्रो दस औँला बिन्ती गरेर यो विनम्र अनुरोध गर्न चाहन्छौँ। यो होइन कि तपाईँहरूले गर्नु खोज्नु भएको के र स्वतन्त्रले गर्नु खोजेको के भन्ने कुरो त प्रष्टीको छ त। यहाँ नेपाल अधिराज्यमा त विश्वभरि देखेको स्थिति छ। भनेपछि तपाईँहरूले जसरी पनि तपाईँहरूको अगाडि चाहिँ यो स्वतन्त्र नागरिक नहोस् र अनि त्यो धरानमा जति चाहिँ नि 57 करोड 19 लाख कति थियो त्यसमा अरू नै तपाईँको ऋणी त्यहाँ थपेर धरानको चाहिँ तहसनहस होस् भन्ने कुरो तपाईँहरूको पहिलो प्राथमिकतामा यो। र त्यो नगरौँ भनेर स्वतन्त्र नागरिक समाजका हाम्रो धरान उपमहानगरपालिका नगरपालिकाका मेयर साहबले जुन चाहिँ कदम चाल्नु भएको थियो यो तपाईँहरूलाई देखिसहने भएन। तर यो देखिसहने नभएर तपाईँहरूले के गर्नु खोज्दै हुनुहुन्छ, त्यो के गर्नु खोज्दाखेरि भन्दाखेरि तपाईँहरूको मेन्टेन नै यही छ कि तपाईँहरूको परिश्रम र कमिसन खानु नपाएको स्थिति छ। यो स्थितिलाई तपाईँहरूको छ, तपाईँहरूको हिम्मत र तपाईँहरू यदि दल भने खाएर देखाउनुहोस् र यो रोकेर देखाउनुहोस् र यो जसरी चाहिँ पानी जो खाइरहेछ पानी यदि खाएको छ भने तपाईँहरू आजकै मितिदेखि तपाईँहरूको घरमा किनेर खानुहुन्छ कि कहाँबाट ल्याएर खानुहुन्छ खानुहोस्, नत्र भने अहिले पानी खाँदा खाँदै पनि पानीको उल्टेमा चाहिँ नि सवालहरू राख्ने अनि चाहिँ नि यो धारा जोडेको उल्टै सवालहरू राख्ने अहिलेको स्थिति छ। दिनौँ रातो दिन चाहिँ नि पेट्रोलको बम डिजलको भाइहरू बढेर कहाँ छ, समय कहाँदेखि कहाँ पुगिसक्यो। त्यो के गोजीको लागि चाहिँ धरानको उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूले त गरेको होइन नि कि गरेको? यदि छ नि त्यसमा प्रमाण कि तपाईँहरू ल्याउनु पर्यो, प्रमाण पनि ल्याउनु नसक्ने, उल्टै मान्छेलाई बोकाएर चाहिँ नि तपाईँहरूको पात्राहरू पठाउने, उल्टै चाहिँ नि अब त्यहाँ हेर्नुहोस्, अब जसरी चाहिँ नि हाम्रो सार्वजनिक चाहिँ नि यो के नगरपालिकाको गेटमा किन त्यसरी गराइयो? अब त्यसको लागि हाम्रो राज्य सरकार पनि के हेरिँदैछ र राज्य सरकारले त्यसै दिन त्यो व्यक्तिलाई पक्रिनु पर्थ्यो। अनि अहिले तपाईँहरू चाहिँ नि कुटिया यस्तो गर, म रु यस्तो गर्छु भन्ने, अनि त्यो मान्छेलाई लुकाउने फुकाउने, अनि अहिले यता चाहिँ ठिक्क दुरुस्त हुने चाहिँ नि स्वतन्त्रसँग। यो सब कुराहरू तपाईँहरू मान्छे भएर बुझ्दा बुझ्दै सुत्दा सुत्दै यहाँ त यो स्वतन्त्रहरू कि जान्दै जान्दैन, बुझ्दै बुझ्दैन भन्ने यो यति नसोध्नु होला। कुकुरले हड्डी छोड्ला कि तपाईँहरू यदि चाहिँ नि त्यति सही मानवता हो भने मानवताको मर्यादाको पालना गरेर हिँड्नुहोस्, नत्र यो होइन भने तपाईँहरू यसरी चौबिसौँ घन्टा रातै दिन चाहिँ तपाईँहरू यसरी अगाडि पछाडि लागेर चाहिँ तसनस गर्ने हिम्मत र बुद्धि नगर्नुहोला। यो भन्दै म गोबिन्द बहादुर श्रेष्ठ कतिपय तपाईँहरूले चिन्नु पनि हुन्छ होला। तपाईँहरू जस्तो धेर तन मन धन चाहिँ त्यो भ्रष्टाचारी गरेर चाहिँ खाएर हिँडेको व्यक्ति होइन। आफ्नो चाहिँ नि मेहनत र आफ्नो परिश्रम मेहनतबाट त खाने स्वतन्त्र नागरिक समाज छन् र स्वतन्त्र नागरिक समाजलाई अहिले कति चाहिँ कसले चाहिँ साथ दिएको छ भन्ने कुरो तपाईँहरूलाई यो रिस डाइ भएको छ। यो रिस डाइको लागि तपाईँहरूले अन्त्य गर्नुहोस्। यदि अन्त्य गर्नु भएन भने कति कदम चाल्नुहुन्छ चाल्नुहोस्, केही हुनाले आएको छैन। अब 84मा तपाईँहरूको जुन झाडु लगाएर पत्ता साफ हुन्छ नि, अब त्यो हुँदैछ। त्यो भनेर तपाईँहरू यो कदम चाल्नुभएको होला। यो कदम चालेर तपाईँको सफल हुनेवाला छैन। यो भन्दै यहाँहरू समक्ष अब बोल्नु त पर्दाखेरि त तपाईँहरू सात दल त के, तपाईँहरू सात दलको दल सम्बन्धीदेखि लिएर इतिश्री पनि बुझाउनु म तयार छु। तर धेर टाइम पनि अब लिनु पनि चाहन्न र धेर टाइम लियो भने तपाईँहरू अलिक गिदी होला। तपाईँहरूको गिदीमा अलिकति लिदी छ, त्यो लिदीले अलिक अन्डरस्ट्यान्डिङ गरेर अब समथिङ थिङ्किङ गरेर अलिक हपलेस र बफेलो थिप भन्ने हिसाब चाहिँ तपाईँहरूले सन्तुलित गर्नुहोला, सन्तुलनमा जाउँ। यसो भन्दै म धरान उपमहानगरपालिका एउटा धरान 17को एउटा गोबिन्द बहादुर श्रेष्ठ स्वतन्त्र नागरिक समाजको अध्यक्ष भएको नाताले स्वतन्त्र भनेको के हो र दल भनेको के हो यसको इतिहास बुझ्नुपर्छ भने जहाँ बोलाउनुहुन्छ आउने, तर तपाईँहरू जस्तो यो धरपकड गरेर जुन बोल्ने बोल्ने यताउता लगाएर धरपकड गर्नुभएको छ नि, त्यसले हुनेवाला केही छैन। लाखौँ चाहिँ हजारौँ चाहिँ अझै पनि धरपकड हुन हामी तयार छौँ, तर सत्यतामा इमान्दारितामा। तर तपाईँहरू जस्तो गद्दारीलाई चाहिँ तपाईँहरूलाई चाहिँ गर्नुपर्ने, तर राज्य सरकार पनि त्यस्तै छ। यो भन्दै यहाँहरू समक्ष म बिदा पनि हुन चाहन्छु। जय धरान, जय अर्क साम्पाङ।
हस् हस् हस्।